एउटा युद्धग्रस्त देशको जस्तो अवस्था छ हाम्रो देशको। जसरी युद्धग्रस्त देशका नागरिकहरू त्यो देशबाट भाग्नका लागि तयार भएर बसेका हुन्छन्, झिटी घुम्टा बोकेर तयार भएर कतिखेर कहाँ मौका पाइन्छ र भागौँ भनेर मान्छेहरू भाग्न तयार भए जसरी यो देशबाट मान्छेहरू निस्केर गइरहेका छन्। रात्रिको समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस् त, एउटा मेला लागेको हुन्छ, यो देशबाट छोडेर जाने, जति सक्दो छिटो देश छोडेर जाने मेला लागेको हुन्छ। कहिलेकाहीँ हामी मुलुकमा केही गर्न सकिन्छ भनेर आशा र उत्साहका कुराहरू गरिरहँदा मान्छेहरूको एउटै ध्येय हुन्छ कि जसो तसो एउटा पासपोर्ट बनाऊ र जसो तसो एउटा भिजा लगाऊ। एउटा भिजा कुरेर बसेको देश भएर बसेको छ हाम्रो देश। जसरी पनि यो देश छोड्नुपर्ने वातावरण सिर्जना भएको छ। तपाईँ हाम्रो आँखै अगाडि हेर्दा हेर्दै कसले के गर्यो, के बिगार्यो, के बिरायो, कहाँ के बिग्रियो, कहाँ के भताभङ्ग भयो, मेलो मेसो पाउन सकिएको छैन। जति सक्दो छिटो छोडेर जाने देश बनेको तपाईँ हाम्रो आँखा अगाडि देखिएको छ। कुनै युद्ध भएको देश जस्तो। युद्ध छैन, शान्ति छ, अझ बुद्धको देश।